Hello everyone, ज्वजलपा, welcome back to my channel. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। अनि अहिले चाहिँ म यहाँ छु एयरपोर्टमा। हजुर चाहिँ अब सबैजना सरप्राइज हुनेवाला छ होइन। मेरो आँखामा चाहिँ के भएको जस्तो आइब्रो पुरा टाँसेर। अनि एकदमै कसैलाई भेट्ने मौका नि पाइनँ, अनि कसैसँग बोल्ने मौका पनि पाइनँ मैले चाहिँ खासमा। अनि त्यही भएर भिडियो बनाइरहेको छु। त्यस्तो भिडियो बनाउन नै लाज लागिरहेको छ कि यहाँ कति धेरै मान्छे छ नि त। अनि त्यसरी यत्रो क्राउडमा अहिलेसम्म मन नबनाएको मान्छे भएर एकदमै लाज पनि लागिरहेको छ। अनि कस्तो एक्लो पनि भइरहेको छ। त्यही भएर मैले घरमा चाहिँ त्यो भिडियो बनाउने मौका नै पाइनँ, किनभने त्यो वातावरण नै मिलेन। अनि एकदमै धेरै गाह्रो भएको थियो मलाई चाहिँ। यति टाढा म फर्स्ट टाइम जाँदैछु मम्मीलाई छोडेर, अनि मम्मी फ्यामिली भनौँ न सबैलाई छोडेर जाँदैछु। सबैजना राम्रोसँग बस्नु होला। अनि त्यही हो, म चाहिँ छोटो छोटो क्लिप बनाउँछु यहाँबाट गएको चाहिँ। अनि यस्तो धेरै भिडियो बनाउने यस्तो ठुलो माहौल त धेरै राम्रो माहौल त छैन, यहाँ लाज लागिरहेको छ। मेरो टिका चाहिँ हेर्नु न बिचरा मेरो हजुरबा मामाहरू सबैजनाले लगाइदिनु भएको यत्रो राम्रो टिका छ, सबैजनाले लगाउँदा लगाउँदा यति धेरै भइरहेको भनेर। त्यही हो, अब चाहिँ म चाहिँ सबै काम सकेर अहिले वेटिङमा छु, वेट गर्दैछु। अब चाहिँ मेरो चाहिँ 10:30 बजेको फ्लाइट हो। अब सायद डिले हुँदैन होला, होप सो डिले हुँदैन होला। अनि त्यही हो, वेट गरिरहेको छु, बसिरहेको छु। क्राउड एकदमै धेरै छ गाइस, एकदमै धेरै छ। ल अब हजुरलाई चाहिँ अहिले म जाने बेला पनि देखाउँछु। अनि कति कुराहरू भन्न मन छ, म सायद प्लेनमा चढेपछि नि भन्छु होला। अनि अहिले चाहिँ त्यही हो, अड लागिरहेको छ, त्यहाँ कति धेरै मान्छेले हेरिरहेको छ नि त। सो त्यही भएर बाई बाई सबैजनालाई। कस्तो धेरै त्यो फोहोरले खासै राम्रोसँग देखिँदैन रहेछ यहाँ चाहिँ। हामी चाहिँ प्लेनमा चढिसक्यौँ। यस्तो छ, यस्तो छ। ल अब चाहिँ हामी यहाँबाट उड्न लागिसक्यौँ। अब 10-15 मिनटपछि चाहिँ यहाँबाट उड्छौँ होला। त्यही हो, मेरो साइडमा चाहिँ दाइ हुनुहुन्छ। सबैजनालाई यहीँबाट बाई बाई। अनि त्यही हो, त्यसमा यति धेरै उयो भइरहेको छ, तर पनि हामी चाहिँ जाँदैछौँ। राम्रोसँग गर्नु होला, राम्रोसँग हेर्नु होला सबैजनाले। भन्छु के भन्ने अब है, अब जाँदैछौँ। त्यही हो, एकदमै त्यो कस्तो फिल भइरहेछ भने चाहिँ मिक्स फिलिङ हुन्छ नि, त्यस्तो भइरहेछ।
3 नम्बरको बायाँ र दायाँ ढोकाहरू पानीमा प्रयोग हुने छैन। विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलेका आपतकालीन बत्तीहरू पछ्याई आपतकालीन ढोकातर्फ प्रस्थान गर्नुहोला।
आफ्नै छाया देखिरहेको छु म त यहाँ। बौद्ध कान त पुरा डेन्जर देखिँदैछ।
6 बजे नै रात पर्छ रहेछ हौ जापानमा चाहिँ। ओ लुतुक लुतुक हिँड्दैछ, निन्द्रामा हिँड्दैछ। बाफ्रे बाफ्रे, हामी हिँड्दैछ सुइङ सुइङ। नेपालमा त 7 बजी उज्यालै हुन्छ हौ, यहाँ चाहिँ के साह्रो हो। जापानमा अझै आएर जापानको पुरा वातावरण बुझ्दैछु म चाहिँ, के कस्तो हुन्छ कस्तो के लाटी जस्तो हुँदो रहेछ यहाँ आएपछि त। कसरी हामी जाने त्यही हो,
त्यहाँ पाउँछ मेकअपको सामानहरू।
निदाउँदै हिँड्दैछ एउटा चाहिँ।
कसरी हो यो? कसरी
हामी बस्ने नजिकै चाहिँ लाइटले कसो मिलमिल मिलमिल आइरहेछ। कति टाढा हो हामी कहाँ जानु लाग्यो? हामी चाहिँ मजाले 6 बजे रात पर्छ भनेको यहाँ के भएको हो? हाम्रो त उहाँ नेपालमा त 7 बजेको रात पर्छ जस्तो लागेको थियो। मेरो मोबाइलको लाइट बिग्रेर धेरै छ थाहा छैन, जस्तो छ त्यस्तै खिचिरहेको छु अहिलेको लागि चाहिँ। ऊ स्विट पोट्याटो।
खाने तिमी? खाने भने हाले। पुरै महँगो छ त्यो हेर त त्यहाँ। नेपालमा यो खाली हुन्छ नि बाटो।
ए त्यसो आमा के गर्ने होला?
त्यो गरेर मनपर्छ।
नआउँछ त। प्रेसर लो छ दुवैजनाको कहाँ खान्छ? प्रेसर लो छ दुवैजनाको कहाँ खान्छ?
के लिनु भयो त्यसो?
के लिन आएको हामी बाबा?
के लिनु? साग खान्छ?
टमाटर।
टमाटर बट्टाको।